धेरै धन्यवाद गुरु। कार्य सफलताको शुभकामना हामी सबैलाई।
सबैलाई एकदम हस्। हजुरले पुरा साथ दिनुभएको छ, भइहाल्छ नि। राधे राधे।
हामी सबैले साथ दिनु पर्यो एकले अर्कालाई।
हस्। ए सर, welcome, स्वागतम, जय गुरु।
हाम्रो गायक सङ्गीतकार एरेन्जर हुनुहुन्छ है उहाँ।
ए हस्, ल धेरै धेरै आभार।
मैले स्टेज खाने गीत सबै उहाँले बनाउने हो, मलाई कलाकार बनाउने मान्छे उहाँ नै हो।
ओहो, एकदम एकदम। बसे कहाँ हजुरको? अस्ति भेट भयौँ हाम्रो ए अस्ति भेट भएन।
भएन।
धेरै ठुलो सिप रहेछ। ल, धेरै सम्मान, यहाँहरूलाई स्वागत फाउन्डेसनमा महायोगी विशेष निमन्त्रणा है हजुरलाई।
भजनमा धेरै लगाव राख्ने मान्छे उहाँ।
हस्, अब यसो भेटघाट गरौँ, त्यहाँ गुरुहरू आउनुहुन्छ तल स्टुडियोमा।
हजुर। तर हामीले एउटै मात्र थोरै केही दान गर्दाखेरि आफ्नो पाप पनि कट्टा हुन्छ भन्ने हाम्रो पिता पुर्खाले भन्नुहुन्छ। अब कथा श्रवणले के हुन्छ, मन्दिर दर्शनले के हुन्छ, त्यो गुरुहरूसँग साक्षात्कारले के हुन्छ, त्यो त यहाँहरूलाई अनुभव भएको कुरा हो। र एकदमै चर्चित कथावाचक वाचिकाज्यूहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग तपाईँले साक्षात्कार गर्न पाउनुहुनेछ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर एउटा महाअभियानमा छौँ। यो अभियानको तपाईँलाई मैले जानकारी गराइरहन पाउँदा धेरै खुसी छु। सबैलाई जय श्री राधे। एकदमै सबैको सुख शान्ति समृद्धिको कामना तपाईँहरूले गरिदिनु होला। विश्व शान्तिको कामना पक्कै पनि तपाईँले गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यतिखेर भने हामी इतिहासमै पहिलोपटक यो एक युगमा एक पटक मात्र हुने ऐतिहासिक श्री पशुपति कोटीहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक महायज्ञमा रहेका छौँ। यो महायज्ञले साँच्चै विश्व शान्तिको कामना सँगसँगै निकै ज्ञानवर्धक कथा श्रवण तपाईँले गर्नुहुनेछ भने छोरीको घर ज्येष्ठ नागरिक आश्रम चाङ्गु नारायण भक्तपुर निर्माण हुनेछ र सँगसँगै मामाघर अनाथालय केयर सेन्टर चाहिँ ललितपुरको बाँडे गाउँमा छ, गोदावरी 14मा, यो पनि निर्माण हुनेछ। यसमा तपाईँहरूको साथ, सपोर्ट, सहयोग अत्यन्त आवश्यक छ। साँच्चै तपाईँहरूले बुझिसक्नु भएको छ, एक थुकी सुकी 100 थुकी नदी। त्यसैले नदी निर्माण गर्नको लागि चाहिँ तपाईँ सबैजना लाग्नुपर्छ। यतिखेर भने म अत्यन्त आदरणीय गुरुदेव हुनुहुन्छ, विजय कृष्णमूर्तिजी महाराज हुनुहुन्छ, उहाँको समीपमा आएँ र आइसकेपछि उहाँसँग भेटघाट भयो। भेटघाट भइसकेपछि हामी उहाँसँगको एउटा अन्तर्वार्ता छ। त्योभन्दा अगाडि मैले चाहिँ यो तपाईँलाई जानकारी गरेँ। यो भिडियोलाई तपाईँले सक्दो सेयर गरिदिनु होला। तपाईँको एक सेयरले 100जना सहयोगी मन समक्ष पुगोस् र छोरीको घर अनि मामा घर दुइटै बन्नको लागि तपाईँले एक इँटा थप्नुहुनेछ। सेवा नै धर्म हो। हामीले जब मनदेखि सेवा गर्छौँ नि, तब हामीलाई फलिफाप हुँदै जान्छ। यही साउन 1 गतेबाट तपाईँ साउनको 31 गतेसम्म पशुपतिमा जानुपर्छ पुण्य कमाउनको लागि। साँच्चै तपाईँले जिन्दगीभरि गर्नुभएको पापहरू खट्टा हुनेछ, चाहे थाहा पाएर होस् चाहे थाहा नपाएर होस्। मान्छेले जानमा अन्जानमा कति धेरै भुलहरू गरिरहेको हुन्छ, तर हामीले एउटै मात्र थोरै केही दान गर्दाखेरि आफ्नो पाप पनि कट्टा हुन्छ भन्ने हाम्रो पिता पुर्खाले भन्नुहुन्छ। अब कथा श्रवणले के हुन्छ, मन्दिर दर्शनले के हुन्छ, त्यो गुरुहरूसँग साक्षात्कारले के हुन्छ, त्यो त यहाँहरूलाई अनुभव भएको कुरा हो। र एकदमै चर्चित कथावाचक वाचिकाज्यूहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग तपाईँले साक्षात्कार गर्न पाउनुहुनेछ। असारको 31 गतेदेखि श्रावण 7 गतेसम्म बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म चाहिँ सङ्गीतमय शिव महापुराण हुनेछ। सुप्रसिद्ध कथावाचिका परम पूज्य राधिका दासी माताज्यू आउनुहुनेछ। साँच्चै म पनि त्यही बेलामा आउनेछु, तपाईँ पनि आउनुपर्छ है। यसै गरी श्रावणको 1 गतेदेखि 11 गतेसम्म दिउँसो 2 बजेदेखि साँझ 7 बजेसम्म चाहिँ सङ्गीतमय श्रीमद् भागवत कथा वाचन हुँदैछ। अन्तर्राष्ट्रिय कथा प्रवक्ता परमपूज्य देवी प्रतिभाज्यू आउँदै हुनुहुन्छ है। पक्कै पनि तपाईँले उहाँको पनि कथा वाचन सुन्नुहुनेछ र कथा वाचनमा निकै रुचाइदिनु भएको वाचन प्रवीण पण्डितज्यू हुनुहुन्छ श्री दीनबन्धु पोखरेलज्यू। पक्कै पनि तपाईँ श्रावणको 8 गतेदेखि श्रावणको 14 गतेसम्म बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म आउन सक्नुहुनेछ श्रीमद् भागवत सङ्गीतमय कथा वाचनको लागि। यसै गरी तपाईँले श्रावणको 16 गतेदेखि 24 गतेसम्म चाहिँ श्रीमद् देवी भागवत बाजीका विदुषी डाक्टर कान्ता भट्टराईज्यू आउँदै हुनुहुन्छ। पक्कै पनि तपाईँ आउनुहुनेछ र पुण्य कमाउनुहुनेछ, मैले यो विश्वास लिएको छु। भने श्रावणको 16 गतेदेखि 24 गतेसम्म चाहिँ दिउँसो 2 बजेदेखि साँझ 7 बजेसम्म सङ्गीतमय श्री रामकथा वाचन हुँदैछ र त्यसको लागि चाहिँ श्री रामकथा वाचिका देवी चन्द्रकला सखीज्यू चाहिँ आउँदै हुनुहुन्छ। पक्कै पनि यहाँहरूको गरिमामय उपस्थितिको लागि हामी सादर निमन्त्रणा गर्न चाहन्छौँ। पक्कै आउनुहुन्छ नि? सबैलाई जय श्री राधे, जय शम्भो। ल, भगवान पशुपतिनाथले सबैको कल्याण गरून् र सबैलाई सहयोग गरौँ गरौँ। छोरीको घर अनि मामा घर, जहाँ चाहिँ थुप्रै आमा बुवा विहीन भाइ बहिनीहरू बस्न पाउनुहुनेछ र जहाँ चाहिँ थुप्रै हाम्रा आमा बुवा बस्न पाउनुहुनेछ, जो चाहिँ विभिन्न परिस्थितिवश आफ्नो छोराछोरी नभएको कारण, कोही छोराछोरी भएर पनि विचलित भएको कारण संरक्षणमा बस्न पाउनुहुनेछ। धेरै धेरै धन्यवाद यहाँहरूलाई सपोर्ट र साथको लागि। फेरि भेटौँला। तपाईँले निरन्तर पशुपतिमा हुने कोटी होमको जुन जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै फलो गर्दै अगाडि बढ्नुहोला। Thank you so much. नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.